सेवारो साथीहरु, गुड मर्निङ, नमस्कार सम्पूर्ण तपाईहरुलाई स्वागत गर्न चाहन्छु साथीहरु आजको अर्को नयाँ भ्लगमा। साथीहरु, छोरीलाई बोकेर म चाहिँ खेततिर आइरहेछु। खेततिर भन्दा पनि यसो बाटो वरिपरि खेततिरको खेतको बाटो के हुँदैछ, कस्तो हुँदैछ, मकै गोडिसकेको हिजो अस्ति मात्रै अनि भनेर चाहिँ हिँडेको। अनि त्यहाँ चाहिँ ट्र्याक्टर सुतेको जस्तो छ साथीहरु, त्यहाँ पनि जाने, त्यहाँ हेर्ने हो। ओइ के भयो त्यहाँ ट्र्याक्टर? ग्रिस किन तँले ठेलेर तल पुऱ्याइस क्या? तँले ठेलेर तल पुऱ्याइस क्या?
होइन, टिफरलाई ब्याग दिने भएको लडे।
ए टिफरलाई साइड दिँदा लडेको? आजको मौसम चाहिँ अलिक चिसो चिसो छ, त्यस्तो त होइन, हावा हल्का सिरेटो चलिरहेछ, हावा चिसो चिसो, त्यही भएर मौसम चिसो छ।
हाम्रो बाटो गाडी खस्छ हेर भन्न, कसले देख्छ कोही?
तपाईँले यो ट्र्याक्टर ठेलेर तल हाल्नुभयो क्या?
मैले ठेलेर उँधो हालिदिएको।
किन त्यसो गर्नुभएको तपाईँले?
बाटो किन बढाउँदैन नि त भनेर नि, बाटो बढाउने बनाइदिएको। यत्रो ठाउँ छ नि त, बाटो बढाउने ठाउँ छ नि त यहाँ।
छ यता उँभो पनि के काम हो त, हो
यो नाला राखेर के काम? यो नाला पुर्दा त बाटो ठुलो हुन्छ नि त, हो कि होइन? यो पाइने त पुर्न पाइँदैन, यो नाला पुर्न पाइन्छ नि।
पाइन्छ पाइन्छ,
अनि टिभीहरू
बनाउँदैनन् होइन। अब चाहिँ बनाउँछ होला।
खर्च चाहिँ यति यति गर्नु भन्छन्, आम्दानी चाहिँ यति खोज्छन्, अनि कहाँबाट हुन्छ? त्यही हो, टिका पर टिका पर।
ठिकै पऱ्यो, ठिकै पऱ्यो अरे। ए आमाले ठिकै पऱ्यो भन्नुभयो। यहाँ चाहिँ बिस्तारो गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भनेर ट्र्याक्टर नै मुनि छिरेछ। के गरेर मुनि छिरेको हो? ए अनकन्ट्रोल भएर छिरेको मुनि।
अनकन्ट्रोल होइन, साइड दिँदाखेरि हल्का नयाँ ड्राइभर चिप्लेको हो क्या।
ए अब के उ ल्याएर तान्नु
पर्दैन, ड्राइभर हुने बित्तिकै ब्याक आयो, ड्राइभर आइहाल्छ नि। ड्राइभर आयो, ड्राइभर हुने बित्तिकै खाली गाडी चाहिँ ब्याक निक्लिहाल्छ नि। त्यस्तो केही समस्या हुन्न। मलाई त्यस्तो राम्रो ब्याक गर्न नआएर हो क्या, भरे झन् चिप्ल्यो भने झन् गाह्रो हुन्छ भनेर मात्रै।
भाइ भाइ किन भाइ तिमीभन्दा कति महिना कान्छौ? 3 महिना होइन? फागुन चैत वैशाख 3 महिना कान्छ नि, तर ठुलो जस्तो देख्छु म।
सामानभन्दा कान्छो पो। होइन नि, ठुलो होइन।
दादा दाजु
भाइ पो रहेछ।
साथीहरू, ट्र्याक्टर तान्नको लागि जेसिबी आइपुगिसकेको छ। यहाँ चाहिँ बाँधिँदैछ सानो डोरीले, अब यसलाई तानेर माथि निकाल्छ।
ए
भयो भन्दै फुर्किन्छ फेरि।
होइन।
साथीहरू, हामी चाहिँ अहिले यहाँ बाहिरतिर निस्केका छौँ भनेको खेततिर, करेसाबारी छेउमा। हामी चाहिँ यहाँ किन निस्केको हो भन्दाखेरि यो म गोडेको मकैमा चाहिँ यो एउटा गरामा चाहिँ पानी हाल्नुपर्ने भयो साथीहरू, किनभने यो पानी हाल्ने बेलै त भएको छैन, किनभने जस्तो भर्खर गोडेको एक दुई दिनमा मात्रै पानी हाल्नुपर्ने हो खासमा। तर अब पानी चाहिँ किन नहालिनु भयो भनेको चाहिँ यी मकै चाहिँ यसरी सुक्यो क्या यहाँ, यसरी पानी नपुगेर पुरै सुक्यो। अब यो एउटा गराको लागि चाहिँ मोटर चलाएर बिचमा होइन केटा, माथिबाट त्यहाँबाट सट्टै यता। अनि यसको लागि चाहिँ हामीले के गर्न लाग्यौँ भन्दाखेरि उ त्यहाँदेखि चाहिँ कुलो खनेर त्यता पर के खन्नु परेन केटा, पानी स्पिड आउँछ, पानी ठुलो। अनि यहाँ चाहिँ हामी कुलो, सानो कुलो खनेर हामीले यसरी पानी यहाँ हाल्छौँ साथीहरू भनेर चाहिँ हामीले सोच्यौँ। अब हेरौँ यहाँ के हुन्छ, हामीले सोचे जस्तो नहुनु पनि सक्छ साथीहरू। तर हामी यहाँ यो पानी यो गरा भरुन्जेलसम्म हामी पानी हाल्छौँ, त्यस पछाडि पानी चाहिँ हामी फेरि पोखरीमा हाल्छौँ साथीहरू। त्यसको लागि चाहिँ यहाँ भतिजले चाहिँ कुलो खन्दैछ, पैनी भन्छ नि त हाम्रो तराईतिर चाहिँ, हाम्रो माथि पाहाडमा चाहिँ कुलो, यहाँ चाहिँ पैनी भन्नुपर्छ। फेरि पैनी भनेन भने छैन नि फेरि। यहाँदेखि यस्तो हामीले कुलो बनाउँदैछौँ। यहाँ चाहिँ केटोले खन्दैछ, केटो खतरा छ खन्नुमा त, केटो साह्रै खतरा, सानैदेखि खप्पिस। यस्तो त कति खन्यो खन्यो साथीले। अब म चाहिँ यता गएर चाहिँ मोटर चालु गर्दै गर्छु, किनभने त्यो अलिक ढिलो हुन्छ, त्यो एकचोटिमै चाहिँ पानी नआउनु पनि सक्छ, धेरै दुःख हुन्छ। त्यही भएर म त्यो कल बेल्नुपर्छ, म बेल्दै गर्छु साथीहरू। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिले यहाँ मोटर छ, यहाँ यो मोटरलाई यहाँ मेन स्विच छ, मेन स्विच यस्तो गरेर अन गर्नुपर्छ। यो अन भइसक्यो। अब चाहिँ त्यस पछाडि के गर्नुपर्छ भन्दाखेरि यहाँ हामीले पानी ल्याएका छौँ, यहाँ अलरेडी यहाँ पनि छ। यो पानीलाई चाहिँ यहाँ हाल्दै यसलाई यसरी बेल्नुपर्छ। बेल्दा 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 पानी आयो। अहिले चाहिँ देख्न सक्नुहुन्छ पाइपमा यो पानी चाहिँ यस्तो गएर चाहिन्छ यहाँ यसरी पानी खेतमा पस्न थाल्यो। ऊ त्यहाँ यसो अलिअलि माथि अलिअलि भित्रतिर गर्दा जान्छ खने जस्तो। उता उता जाओस् न पानी, यो अलिकति उता अगाडि उच्च छ क्या, त्यस्तो छ। त्यही भएर अब अलिक तल तल चाहिँ भोलि पर्सितिर एक दुई दिन पछाडि हाल्दा पनि हुन्छ। यहाँ चाहिँ यो अघि नै भनिहालेँ, सुकेकोले गर्दाखेरि चाहिँ मकैमा सुक्खा लागेर मकै मर्ने बेला भइसक्यो। अब यो अहिले दिउँसो घाम चर्किएपछि चाहिँ यो अलिक यो ओइल्याउनु थाल्छ क्या, अनि साँझमा चाहिँ बेलुका चाहिँ फेरि ठिकै हुन्छ, त्यो के भन्छ शीतले गर्दाखेरि ठिकै हुँदो रहेछ। बिहान उठेर आएर हेर्दा चाहिँ पुरै फ्रेस नै हुन्छ होइन। अनि अहिले चाहिँ यो एकछिन चाहिँ यो घाममा चाहिँ यो यस्तो हुन्छ जहिले पनि। त्यही भएर यसलाई चाहिँ अब पानी हालेपछि यो चिस्यान कायम रहन्जेलसम्म हुँदैन, त्यस पछाडि फेरि पानी हाल्नुपर्छ। यो चाहिँ अस्ति हामीले अब मकै रोप्दाखेरिको तपाईँहरूले देखिसक्नु भएको छ। अब यो पहाडको तराईतिर बसोबास गर्ने मान्छेलाई नौलो होइन, तर पहाडको लागि हामी पहाडमा बस्ने मान्छे बसोबास पहाडमा जीवनयापन गर्नेको लागि नौलो हो, नौलो हुन्छ त्यो लाइनमा रोप्ने सिस्टमहरू चाहिँ। अब हाम्रोमा खासै रोपिएको छैन, तर म अब फेरि पहाडमा चाहिँ एकचोटि ट्राई गर्ने विचार छ, त्यसरी के हुन्छ। तर यहाँको जस्तो चाहिँ हुँदैन, उता चाहिँ रोप्यो एकचोटि एक ओरे गोड्नु पर्ने हुन्छ, त्यो जरा खोल्नु पर्ने हुन्छ, त्यस पछाडि पछि फेरि दोहोरे मल त्यस पछाडि दोहोरेमा मात्रै मल हाल्ने चलन हुन्छ हाम्रोमा चाहिँ। र यो लाइनमा रोप्ने, लाइनमा रोपिसकेपछि पछि गोड्दाखेरि पनि अब हिजो अस्ति गोडेको पनि देखिहाल्नुभयो अघिल्लो भिडियोमा। गोड्दाखेरि चाहिँ यो लाइनमा माटो उकेर लाउँदै आएपछि चाहिँ यस्तो खालको ड्याङ बन्छ। ड्याङ बनिसकेपछि चाहिँ कति सजिलै पानी पनि यो कुलो जस्तो पानी मजाले यहाँ कुद्छ। पानी यसरी कुदेपछि चाहिँ पानी यहाँ पानी खेतमा पानी भिजाउनु पनि सहज हुन्छ क्या। त्यसो गर्दाखेरि चाहिँ यो म यो एकदम म चाहिँ यो झुकिन्छु क्या, भिजाउनु, पानी हाल्नु, पानी पट्याउनु। यता चाहिँ पानी पट्याउनु भन्छ, अनि त्यो झुकिएर के भन्ने भन्ने हुन्छ क्या खासमा, तर पानी पट्याउने भन्छ यता तराईमा चाहिँ। हाम्रोमा चाहिँ खेतमा पानी हाल्ने होइन, धानमा पानी हाल्ने जस्तो भन्छ। मकैमा त खासै हाम्रो पहाडमा पानी हाल्ने चलन हुँदैन, यहाँ चाहिँ नहाली हुँदैन फेरि यता चाहिँ। साथीहरू त्यस्तो छ। यहाँ एवं प्रकारले पानी चाहिँ गइरहेको छ, तपाईँहरू देख्दै हुनुहुन्छ साथीहरू। र अब चाहिँ म मेरो अर्को कामतिर लाग्छु भनेको चाहिँ कुखुरालाई साग टिपेर लगिदिन्छु साथीहरू, हेर्दै गर्नुहोला साथीहरू।
यहाँ बसेर हेर्नुपर्छ पानी।
आजको दिन त्यत्तिकै त्यत्तिकै बितिरहेको छ। कामको नाममा चाहिँ त्यो खेतमा पानी हालेको, यो उतापट्टि चाहिँ उच्च भएर यताबाट पानी जानु मिलिरहेको छैन। यहाँ पाइप गरौँ भने पनि एउटा पाइप सबभन्दा धेरै लामो छ, अर्को अलिक छोटो भएको पाइप मुसाले सबै काटेको रहेछ। जतन गरिराखेपछि त्यस्तै हुने भइगयो साथीहरू। बिजोग भइरहेछ त्यत्तिकै। त्यो कुलो बनाएर लाँदाखेरि निकै झमेला भइरहेछ, तर पनि भरिन लागेको छ। अब यहाँ चाहिँ त्यहाँ नानी म्याडमजी म त्यहाँ बाटोमा निकै समयसम्म बसेँ। अब अहिले चाहिँ म्याडमजीलाई ढल्किन मन लागेको होला, त्यही भएर घरमा आएको हो।
नानीलाई
नानी निदाउँछ पनि होला अब चाहिँ, ननिदाएको निकै भयो, त्यही भएर म्याडमजी नानी लिएर आएको।
त्यही त हो।
म चाहिँ फेरि खेततिरै जान्छु, खेततिर एकछिन, त्यस पछाडि यताउता त्यत्तिकै त्यत्तिकै फार्मको काम गर्ने बेला भइहाल्छ साथीहरू।
चोक जानु पर्ने।
चोक जानुपर्ने पनि भन्ने कुरा छ, एकछिनमा चोक पनि गइदिनु पर्ने होला। धेरै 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 कामहरू छन्, केही छैन साथीहरू।
ए म गएँ ल।
ल त्यसरी भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। अब अरू गतिविधिहरू त्यस्तै हो, नियमित गतिविधिहरूतिरै लाग्नुपर्छ एकछिन पछाडि, त्यही भएर भ्लग यहीँ अन्त्य हुन्छ। अर्को दिन अर्को भ्लगका साथ पुनः उपस्थित हुन्छु साथीहरू। यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै बिदा चाहन्छु। सेवारो।